दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल असार महिनाको 23 गते आइतबार, यसबेसम्म 2024 जुलाई 7 तारिक। यसैगरी आज असार शुक्ल द्वितीय तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले देशैभरि पारेको असर, बाढी पहिरो अपडेट, राजनीतिक उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। दुखद खबर, स्याङ्जामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु, 5 जना घाइते भएको प्रसङ्गबाट। स्याङ्जाको बिरुवा गाउँपालिका 6 लामाखेतमा शनिबार दिउँसो पहिरोमा पुरिएर 3 जनाको दुखद मृत्यु भएको छ। पहिरोमा पुरिएर बिरुवा गाउँपालिका 6 माझकोटका 67 वर्षीय हरिमाया शर्मा, सोही स्थानका 71 वर्षीय माधव शर्मा र 65 वर्षीय गुहेश्वरी शर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी गराएका छन्। पहिरोको जोखिममा रहेको आफ्नो घरबाट सुरक्षित स्थानमा बस्न गएका उनीहरूको पहिरोमा पुरिएर ज्यान गएको हो। उनीहरूको घर पनि हिजो बिहान पहिरोमा परेको थियो। बिरुवा गाउँपालिका 6 का वडा अध्यक्ष कृष्ण बहादुर छेत्रीका अनुसार पहिरोको जोखिम नभएको ठानेर सुरक्षित भनेर राखिएको ठाउँमा दिउँसो अचानक पहिरो खसेर घर पुरिँदा उनीहरूको मृत्यु भएको हो। उक्त पहिरोमा परी 5 जना घाइते भएका छन्। उनीहरूको स्थानीयवासी र बिरुवा प्रहरी चौकीको टोलीले उद्धार गरेको थियो। यता तनहुँको शुक्ला गण्डकीमा पहिरोले घर पुरिँदा 3 जना बेपत्ता भएका छन्। शुक्ला गण्डकी नगरपालिका 7 काउरेमा शनिबार झरेको पहिरोले 2 घर पुरेको हो। सुन नेपाली र हिरा नेपालीको घर पूर्ण रूपमा क्षति भएको इलाका प्रहरी कार्यालय बेलचौतराका प्रमुख प्रहरी निरीक्षक गणेश सुवेदीले जानकारी दिएका छन्। पहिरोमा परेर एकजना घर धनीसँगै उद्धारमा पुगेका स्थानीय 2 जना बेपत्ता भएका हुन्। बाढीले तनहुँको भीमाद नगरपालिका 6 माले बगरका 6वटा घर डुबानमा पारेको छ। त्यस्तै म्याग्दे गाउँपालिका 4 र 7 को घुम्ती बजार पनि डुबानमा परेको छ। शुक्ला गण्डकी नगरपालिका र म्याग्दे गाउँपालिका जोड्ने फेदी खोलाको अस्थायी कलभट बाढीले बगाएपछि यातायात पनि अवरुद्ध बनेको छ। वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। दाङको लमही नगरपालिकाका मेयर सवार गाडी खोलामा भासिएको छ। रा 1 झ 146 नम्बरको स्कर्पियो तेलियाको गङ्गटे खहरे खोलामा भासिएको हो। लमही नगरपालिका 9 तेलिया स्थित हालै निर्माण गरिएको कच्ची ड्याम फुटेको खबर पाएपछि मेयर जोगराज चौधरी नेतृत्वको टोली तेलिया गाउँमा पुगेको थियो। त्यहाँको क्षतिको विवरण सङ्कलन गरेर फर्कने क्रममा तेलियाको गङ्गटे खहरे खोलामा स्कर्पियो भासिएको हो। गाडीमा सवार सबै सकुशल रहेको नगरपालिकाले जानकारी गराएको छ। यता काभ्रेको रोसी गाउँपालिका 11मा भ्याकुरे खोलाले बगाउँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोसी 11 भीम खोरीकी 65 वर्षीय जलमाया रुचाल मगर र 5 वर्षकी सेतीमाया रुचाल मगर रहेका छन्। उनीहरू फुपू भदैनी रहेका छन्। खोला तर्ने क्रममा बगेका उनीहरूको शव 900 मिटर तल फेला परेको इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी गराएका छन्। सोही खोलाको लेदो सहितको बाढीले बीपी राजमार्गमा राखिएको ह्युम पाइप बगाउँदा राजमार्ग अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी राजकुमार श्रेष्ठका अनुसार रोसी गाउँपालिकाको सहयोगमा सडक खुलाउने काम भएको जानकारी प्राप्त भएको छ। यस्तै ओखलढुङ्गामा पहिरोले दुईवटा टहरासहित पुरिएका आमा छोरीको उद्धार गरिएको छ। भोजपुर घर भई सिद्धिचरण नगरपालिका 12मा होटल गर्दै आएकी इन्दिरा खत्री र निजकी छोरी 13 वर्षीय लक्ष्मी विष्टलाई टहरासँगै पहिरोले पुरेको हो। प्रहरी र स्थानीयको सहायतामा उनीहरूको उद्धार गरेर उपचारको लागि ओखलढुङ्गा सामुदायिक अस्पताल पठाइएको छ। घाइतेमध्ये 13 वर्षीय विष्टको दुवै खुट्टामा गम्भीर चोट लागेको छ। टहरामाथिको सडकको नाली पुरिएर जम्मा भएको पानी चर्किएको सडक हुँदै डिलबाट खसेपछि पाखो र रुखसँगै पहिरो बगेको थियो। स्थानीयको लापरवाहीले सडकको नाली बन्द भएपछि सडकको पानी जम्मा भएर पहिरो गएको हो। शुक्रबार रातिदेखि निरन्तर परेको अविरल वर्षाको कारण जिल्लाभरिका सडक अवरुद्ध भएका छन् भने जताततै पहिरो जान थालेको छ।
यता बागमती नदीमा फसेका 3 जनाको सकुशल उद्धार गरिएको छ। शनिबार काठमाडौँ किर्तिपुर नगरपालिका 10 ल्याबोरेटरी स्कुल नजिकै बागमती नदीमा फसेका 3 जनाको सशस्त्र प्रहरीको गोताखोरले सकुशल उद्धार गरेको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी गराएका छन्। उद्धार गरिएकाहरूमा हेटौँडाका उर्मिला लामा र अनिता लामा तथा खोटाङका धनराम लामा रहेको बुझिएको छ। यसैगरी दोलखाको गौरी शङ्कर गाउँपालिका 9 डोडाङमा अविरल वर्षापछि आएको बाढीमा परेर सोही स्थानका एकजना बेपत्ता भएका छन् भने बाढीले 3 घर बगाएको छ। शुक्रबार रातिदेखि रोलबालिङ खोलाको बाढीमा परी पदमार्ग डोडाङमा होटल सञ्चालन गर्दै आएकी 64 वर्षीय जाङमो शेर्पा सम्पर्कविहीन भएको गौरीशङ्कर 9का वडा अध्यक्ष निमा गेली शेर्पाले बताए। बाढीबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। शेर्पा करिब 30 वर्षदेखि डोडाङमा होटल व्यवसाय गर्दै आएको बुझिएको छ। यता काठमाडौँको नागार्जुन नगरपालिका 3 मा खसेको पहिरोमा पुरिएर एकजनाको मृत्यु भएको छ। नागार्जुन 3 स्थित ट्रपिकल रेस्टुरेन्टको भान्साघर पुरिँदा गोर्खा लखन थापा गाउँपालिका 6 घर भएका हाल सोही होटलमा काम गर्ने मनोज विकको मृत्यु भएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले पहिरोमा परेर गम्भीर घाइते भएका विकको स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। पहिरो भने बिहान 11 बजे खसेको बताइएको छ। काठमाडौँ महानगरपालिका 29 घट्टेकुलो स्थित भित्री बाटोमा रोडको छेउमा वर्षाको कारण करिब 1 मिटर जति भाँसिएकाले सचेत हुन प्रहरीले अनुरोध गरेको छ। उपत्यका प्रहरीका अनुसार अविरल वर्षाको कारण काठमाडौँ उपत्यकाभित्र रहेका नदीका करिडोर स्थित सडक खण्डमा प्रहरीद्वारा गस्ती गरी नदीको सतह सम्बन्धी निगरानी गरिएको छ। देशका धेरैजसो ठाउँमा शुक्रबार रातिदेखि नै लगातार ठूलो पानी परिरहेको छ। विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका सबैजसो ठाउँमा ठूलो पानी परिरहेको छ। बारा, सिन्धुली, काभ्रे, काठमाडौँ उपत्यका, मकवानपुर, चितवन, तनहुँ, लमजुङ, कास्की, गोर्खा, प्युठान, गुल्मी, पाल्पा, अर्घखाँची, रूपन्देही, कपिलवस्तु, स्याङ्जा, पर्वत, म्याग्दी, दाङ, बाँके, बर्दिया, कञ्चनपुर लगायतका जिल्लामा अहिले पनि वर्षा भइरहेको छ। वर्षासँगै ठाउँ ठाउँमा बाढीले सतर्कता तह पार गरेको छ। पश्चिम राप्ती, बबई, नारायणी, काली गण्डकी र कोशी नदीमा बाढीले सतर्कता तह र कतै खतराकै तहमा पुगेको छ। ललितपुरको खोकनामा बागमती नदी, सिन्धुपाल्चोकमा मेलम्ची र कपिलवस्तुको बनगाईमा कोइली नदी खतराको तह भन्दा माथि पुगेका हुन्। विमल नगरमा मर्स्याङदी नदी, चितवनको देवघाट र नारायणी पुलमा नारायणी नदी, भक्तपुरको जगातेमा हनुमन्ते खोला, बाँकेको कुसुममा पश्चिम राप्ती, पर्वतको नयाँ पुलमा मोदी लगायतका नदीले सतर्कता तह पार गरेका हुन्। यता निरन्तरको वर्षाले हेटौँडाका केही क्षेत्र डुबानमा परेका छन्। शुक्रबार रातिबाट निरन्तर परेको वर्षाको कारण हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5, 6, 7 लगायतका बस्तीमा भेल पसेको छ। हेटौँडा 5 को सानो पोखराको भित्री टोल, पिप्ले क्षेत्र, शान्तिनगर क्षेत्र जलमग्न भएका छन्। भैरव रोडको मुख्य सडक भएर वर्षाको भल बगेको छ। हेटौँडा भएर बग्ने राप्ती र कररा खोलाको जल सतह बढेको पाइएको छ। लगातारको वर्षापछि सिन्धुपाल्चोक हेलम्बु स्थित चनौटे बजारमा रहेको बेली ब्रिज जोखिममा परेको छ। हेलम्बुको वडा नम्बर 2 र 7 जोड्ने एकमात्र पुल जोखिममा परेपछि त्यसलाई जोगाउन छेउछाउमा ठुल्ठुला ढुङ्गा हालिएको गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेनले जानकारी गराएका छन्। 2078 साउन 16 को भलबाढीले यहाँको पुल बगाएको 2078मै सेनाले बेली ब्रिज बनाएको हो। बाढीले क्षति पुर्याएमा मेलम्चीको हेडबक्ससँग पहुँच टुट्नेछ। त्यति मात्र होइन, मेलम्चीको दुईटा, पाँच पोखरीको दुईटा र हेलम्बुको 3वटा वडाबीच सम्पर्क विच्छेद हुने अध्यक्षले जानकारी दिएका छन्। शनिबार पनि मेलम्चीले खतराको तह पार गरेको थियो। पछिल्लो 24 घण्टामा सिन्धुपाल्चोकका धेरै स्थानमा धेरै भारी वर्षा, 100 मिलिमिटर भन्दा बढी पानी परेको बताइएको छ। यता अविरल वर्षाको कारण भक्तपुरको विभिन्न स्थान डुबानमा परेका छन्। अविरल वर्षापछि हनुमन्ते खोलाको बहाव उच्च भएपछि विभिन्न स्थान डुबानमा परेका छन् भने काठमाडौँ सहर नै हिलाम्मे भएको छ। यहाँको बाराई स्थान, हनुमान घाट र मध्यपुर थिमीको राधे राधेमा डुबान भएको छ। भक्तपुरको बराई स्थान जलमग्न भएको छ भने राधे राधे क्षेत्रमा सहायक सडकहरूमा पनि पानी पसेको छ।
केही दिनदेखिको अविरल वर्षाको कारण विश्वको ठूलो शालिग्राम शिला नजिकै रहेको सेतीबेडी बजार डुबानमा परेको छ। सेती खोलामा आएको बाढीले सेतीबेडीमा घर भत्काएको छ। बजारमा बाढी पस्न थालेपछि जनजीवन प्रभावित भएको हो। पर्वत स्याङ्जा र गुल्मीको सङ्गम स्थलमा पर्ने पर्वतको बिहादी गाउँपालिका 6 सेतीबेडी र स्याङ्जाको गल्याङ नगरपालिका 5 स्थित विश्वको ठूलो शालिग्राम शिला पूर्ण रूपमा डुबानमा परेको सेतीबेडी प्रहरी चौकीका इन्चार्ज एवं प्रहरी सहायक निरीक्षक सन्देश भण्डारीले जानकारी दिएका छन्। काली गण्डकी र सेती खोला दुवैको बहाव बढेपछि शिलामा जाने बाटो नजिकै रहेको सत्तल र परिक्रमा स्थल समेत डुबेका छन्। बजार उच्च जोखिममा रहेका छन्। वर्षा नरोकिए बाढी बजारसम्म आइपुग्ने र पसलमा क्षति पुग्ने अवस्था देखिएको स्थानीय तिलक पराजुलीले जानकारी गराएका हुन्। यता अविरल वर्षाले पाल्पामा दुई घर पहिरोले पुरिएका छन् भने तीन घर पहिरोको जोखिममा रहेका छन्। शुक्रबार बेलुकादेखि परेको वर्षाले जिल्लाको बगनासकाली 6 एमघा स्थित टारीमा दुई घर पहिरोले पुरिएको प्रहरीले जनाएको छ। एमघा टारीका उषा सुनार र रेशम सुनारको घर माथिबाट आएको पहिरोले पुरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। पहिरोले घर पुरिँदा घरभित्रका सामान, लत्ता कपडा, अन्नपात सबै नष्ट भएको छ। यस्तै रिब्दीकोट 3 स्थित सूर्यप्रसाद नेपालको घरमाथिबाट खसेको पहिरोले घर जोखिममा परेको छ। यता तानसेन 14 अर्गलीमा मिनबहादुर कुमारको घर छेउबाट पहिरो जाँदा घर जोखिममा परेको प्रहरीले जनाएको छ। यस्तै अर्गलीकै मिलन थापाको घर आँगनबाट पहिरो खस्दा पहिरोको जोखिममा परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रणव श्रेष्ठले जानकारी दिए। यता पहिरोले रामपुरमा पनि एक परिवारको गोठ पुरिँदा 4वटा पशु चौपायाको मृत्यु भएको छ। अविरल वर्षाको कारण पोखराको सेती नदीमा बहाव बढेको छ। नदीमा बहाव बढेपछि किनारका 5 परिवार विस्थापित भएका छन्। पोखरा 14 गोस्ते टोलमा 5 परिवारका 23 जनालाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको कास्की प्रहरीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। उनका अनुसार विस्थापित सबैजनालाई गोस्ते टोल विकास संस्थाको भवनमा राखिएको छ। विस्थापित हुनेहरूमा स्थानीय विष्णुमाया सुनुवारका 5 जनाको परिवार, डोलमा शेर्पाको 7 जनाको परिवार, सुखदेव गुरुङको 4 जनाको परिवार, डावा शेर्पाको 4 जनाको परिवारसँगै काजी शेर्पाको 3 जनाको परिवार बिचल्लीमा परेका छन्। यता भक्तपुरको चाँगुनारायण नगरपालिका 1 स्थित राईटोलमा शनिबार मनोहरा खोलाको पानी पसेको छ। खोलाको बहाव बढेर बस्तीमा पसेपछि कटान नियन्त्रणको लागि बाँस र जस्ता पाताले अस्थायी बार बनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गुहेश्वरी गण भक्तपुरबाट खटिएको फौजले अस्थायी बार बनाएको प्रहरीले जानकारी गराएको छ। पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको शुक्ला गण्डकी 7 सिराटारमा रहेको अस्थायी कलभट बाढीले बगाएपछि सवारी आवत जावत पूर्ण रूपमा बन्द भएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाको कारण खोलामा आएको बाढीले कलभट बगाउँदा राजमार्ग भएर गुड्ने सयौं सवारी साधन अल्पत्र परेका छन्। सूचनाको जानकारी पाए लगत्तै घटनास्थलतर्फ प्रहरी टोली पुगेको छ, तर कलभट बगाएपछि राजमार्गमा सवारी साधन सञ्चालन गर्न समय लाग्ने देखिएको छ। यता म्याग्दी गाउँपालिका 6 मौरी ओडारमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। वर्षासँगै पहिरो खसिरहेकाले पानी नरोकिएसम्म पहिरो पन्छाउन कठिनाई देखिएको उपरीक्षक राईले जानकारी दिए। पृथ्वी राजमार्गको अन्य क्षेत्रमा पहिरो खस्दा अवरोध भएका सडक पहिरो पन्छाएर सञ्चालन गरिएको छ। शुक्रबार रातिदेखि अविरल वर्षा भइरहेकाले राजमार्ग हुँदै यात्रा गर्ने सवारी चालक र सर्वसाधारणलाई सतर्कता अपनाउन प्रहरीले अनुरोध गरेको छ। अविरल वर्षाको कारण अवरुद्ध बेसी सहर चामे सडकको लमजुङ खण्ड खुलेको छ। मर्स्याङदी गाउँपालिका 4 जगत र हावा डाँडा बीचको खोल्सीमा पहिरो खस्दा शनिबार बिहानैबाट सडक अवरुद्ध भएको थियो। यस्तै बेसी सहर नगरपालिका 6 बेलौती बिसौना नजिकै उत्ती सघारी खरखहरेमा पहिरो जाँदा शनिबार सडक अवरुद्ध भएको थियो। दुवै सडक खुलाइएको प्रहरीले जानकारी गराएको छ। प्रहरीका अनुसार दुवै सडक साँझबाट सञ्चालनमा आएका हुन्। जगत र हावा डाँडा बीचको पहिरो गएपछि अवरुद्ध सडक 12 घण्टापछि र खरखरे पहिरो करिब 4 घण्टापछि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक थानेश्वर चपाईले जानकारी दिएका छन्। उनका अनुसार सडक खुलेसँगै सवारी साधन सञ्चालन भएका छन्।
यता अविरल वर्षापछिको पहिरोको कारण अवरुद्ध भएको काभ्रे जिल्लाको पाँचखाल चारपिप्ले भित्री सडक खण्ड प्रहरीले खुलाएको छ। यो सडक खण्डका विभिन्न स्थानमा लेदो तथा पहिरो खसेर अवरुद्ध भएको थियो। प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेबाट प्रहरी निरीक्षक दिलबहादुर बडुवालको कमान्डमा खटिएको टोलीले अवरुद्ध स्थानहरूको पहिरो पन्छाएसँगै सो सडकमा पनि यातायात सुचारू भएको छ। यता लगातार वर्षाको कारण काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, धोबी खोला, हनुमन्ती लगायत खोलामा जलसतह बढेको छ। उपत्यकाका कतिपय सडकमा पानी जमेर आवागमन प्रभावित भएको छ। खोला नजिकका बस्तीहरू डुबानमा परेका छन्। ललितपुरको च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय र च्यासल खेल मैदानमा पानी छिरेको छ। यस्तै काठमाडौँको बल्खु आसपास क्षेत्र पनि डुबानमा परेको छ। उपत्यकाका गोकर्णेश्वर, बल्खु, विष्णुमती, थापाथली, शङ्खमूल, मनोहरा धोबी खोला, जडीबुटी मनोहरा खोला तथा पशुपति सहित जोखिमयुक्त क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। यता शुक्रबारदेखिको अविरल वर्षापछि राप्ती नदीमा आएको बाढीले बगाउँदा दाङमा दुईजना बेपत्ता भएका छन् भने अर्का एकजनाको बाढीले ट्र्याक्टर बगाउँदा मृत्यु भएको छ। राप्ती नदीले बगाउँदा लमही नगरपालिका 8 बगरापुर स्थित नयाँ बस्तीका 62 वर्षीय मनियम चौधरी बेपत्ता भएका छन्। बिहान 11 बजेतिर बगनापुर गएका उनलाई अविरल वर्षापछि राप्ती नदीमा आएको बाढीले बगाएर बेपत्ता पारेको छ। त्यस्तै राप्ती नदीले बगाउँदा राजपुरका एक युवक बेपत्ता भएका छन्। राजपुर गाउँपालिका 2 का 19 वर्षीय राजकुमार यादव शनिबार लमही नगरपालिका 7 हसनापुर नजिकबाट राप्ती नदी तर्ने क्रममा बाढीले बगाएको हो। राजपुर 2 कै 40 वर्षीय दयाराम यादव र 48 वर्षीय तुलाराम यादवको भने उद्धार गरिएको थियो। उनीहरू रुखमा चढेर ज्यान जोगाउन सफल भएका थिए। इलाका प्रहरी कार्यालय अमेलीका प्रमुख प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठ बेपत्ता युवकको खोजी कार्य जारी रहेको छ। त्यस्तै जिल्लाकै राजपुर गाउँपालिका 5 साल भौडी स्थित गङ्गदी खोलामा आएको बाढीले ट्र्याक्टर बगाउँदा स्थानीय छेदुराम चौधरीको ज्यान गएको छ। अविरल वर्षाको कारण देशभरका विद्युत उत्पादन गृहहरू प्रभावित बनेका छन्। कतिपय स्थानमा विद्युत आपूर्तिमा अवरोध भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार शुक्रबार साँझदेखिको वर्षाको कारण झण्डै 530 मेगावाट बिजुली उत्पादन विद्युत गृह बन्द भएका छन्। निजी क्षेत्रका आयोजना समेत जोड्दा झण्डै 640 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृह बन्द भएका छन्। प्राधिकरणको सहायक कम्पनी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले सञ्चालन गर्ने 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी बाढीको कारण शुक्रबारबाटै बन्द रहेको छ। यस्तै 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली ए 10 मेगावाट क्षमताको सुनकोशी जलविद्युत आयोजना समेत बन्द भएको छ। प्राधिकरण र यसका सहायक कम्पनीले सञ्चालन गर्ने आयोजनाहरू बन्द भएका हुन्। जिल्ला प्रशासन कार्यालयले वर्षाको बेला मनसुन जन्य विपद आइलाग्ने र राहत तथा उद्धारको लागि समस्या हुने भन्दै सरकारी कार्यालय प्रमुख तथा कर्मचारीलाई कार्यालय नछोड्न निर्देशन दिएको छ। असार लगत्तै सम्पूर्ण कार्यालय प्रमुख तथा कर्मचारी मन्त्रालयमा बजेट निकास, वार्षिक प्रगति प्रतिवेदन पेश जस्ता कारण देखाउँदै जिल्ला बाहिरिने र वर्षाले बाढी पहिरोले धनजन क्षति गरी उद्धार र राहतमा जटिल समस्या निम्तिन सक्ने भएकाले विषयगत सरकारी कार्यालय प्रमुख यो बेला जिल्ला नछोड्न निर्देशन दिएको हो। वर्षाको बेला विषयगत सरकारी कार्यालय, खानेपानी, स्वास्थ्य, टेलिकम, पूर्वाधार विकास, वन, विद्युत लगायत कार्यालयका प्रमुख तथा कर्मचारीलाई जिल्ला नछोड्न र राहतसहित विपदको पूर्व तयारी अवस्थामा रहन निर्देशन गरिएको प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले जानकारी गराएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। मन्त्रालयमा भएको आपतकालीन बैठकमा उनले विपदका घटनालाई तुरुन्तै सम्बोधन गर्न र सतर्कताको साथ राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्। बैठकमा सुरक्षा निकायका अधिकारीले हालसम्म वस्तुस्थितिको बारेमा जानकारी गराएका छन्। हामीले सिंहदरबारमा बसेर क्षतिको विवरणबारे आम नागरिकलाई सूचना दिएर हाम्रो दायित्व पूरा हुँदैन। क्षति कम गर्न, उद्धार लगायत काममा हामीले कसरी काम गरेका छौँ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। लामिछानेले भने, हामीले बनाएका विपद पूर्व तयारी योजना, निर्देशिका र कार्यविधिका कागजलाई व्यवहारमा उतार्ने समय आएको छ। हामीले हरेक व्यक्तिको ज्यान जाँदाको राज्यको एक सदस्य गुमाउनु परेको अनुभूति लिएर काम पर्दछ। जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ता कपडा लगायतको सामग्रीको अभाव हुन नदिन पनि आग्रह गरेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर कडा स्ट्याटस लेखेका छन्। उनले हिजो शनिबार काठमाडौँमा परेको निरन्तर झरीको कारण खोला छेउका बस्ती डुबानमा परेको उल्लेख गर्दै समस्या समाधानको लागि आग्रह गरेका छन्। उनले यसअघि सुकुम्बासी समस्या समाधानको लागि पहल लिँदा एमालेका अध्यक्ष ओलीको अवरोध भएको आशयले यस्तो लेखेको बताएका छन्। माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत होला अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी, उनले प्रश्न गरेका छन्। उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो र उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी पनि 30 वर्ष झुलाइसक्नु भयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ, उनले प्रश्न गरेका छन्। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब तपाईँको नेतृत्वमा सरकार बन्दैछ रे, त्यो पनि 2/3 बहुमत सहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु, बालेन शाहले लेखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सशस्त्र प्रहरीका इन्सपेक्टर उमेश थापाको निधनप्रति दुःख व्यक्त गरेका छन्। ओली निवास बालकोटमा सुरक्षार्थ खटिएका प्रहरीका इन्सपेक्टर थापाको शनिबार निधन भएको थियो। उनलाई सुतिरहेको ठाउँमा बिहान 5 बजे बेहोस अवस्थामा फेला पारिएको र लगतै भक्तपुर अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरेको बताइएको छ। मृत्युको कारण हृदयघात हुन सक्ने प्रारम्भिक निष्कर्ष रहेको छ। ओलीले मृतक थापा शुक्रबार साँझ घर गएको बताएका छन्। उनले मृतक थापाको परिवारमा संवेदना व्यक्त गर्दछु। धेरै नबोल्ने र लजालु स्वभाव, काममा जहिले पनि तम तयार, सुरक्षामा खटिएका प्रहरीका इन्सपेक्टर भाइ उमेश थापाको निधनको खबरले म दुखी छु। म शनिबार बाहिरका कुनै पनि कार्यक्रममा सहभागी भइन। शुक्रबार साँझ छुट्टिएर आफ्नै घर गएका उमेश भाइको बिहान निधनको खबर आयो। परिवारजनमा संवेदना व्यक्त गर्दछु, ओलीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नेपाली काङ्ग्रेसले संविधानको धारा 76 को 2 बमोजिम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको छ। शनिबार बसेको पार्टी संसदीय दलको बैठकले सो निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले नेतृत्व गर्ने गरी जुन सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्ने निर्णय भएको छ। अहिले जुन राष्ट्रिय सहमतिको सरकारको लागि भएको सहमति रहेको छ त्यो सरकार नेपालको संविधानको धारा 76 को 2 बमोजिम बन्ने सरकार हो। त्यो सरकार नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा बन्नेछ। त्यस्तै नेकपा एमालेसँग भएको राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिलाई पार्टी बैठकले अनुमोदन गरेको छ। पहिलो पटक एमाले र दोस्रो पटक नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने गरी सहमति जुटेको काङ्ग्रेसको दाबी रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिको लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओली र दोस्रो पटक नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्न यो बैठकले आग्रह गर्दछ, काङ्ग्रेसको विज्ञप्तिमा भनिएको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले आगामी असार 28 गते संसदमा विश्वासको मत लिने कार्यक्रम तय गरेकोमा त्यसको विपक्षमा मतदान गर्ने नेपाली काङ्ग्रेसको निर्णय रहेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म पनि राजीनामा दिइ नसकेको भन्दै एमालेसँगको सहकार्यलाई लिएर अहिले नै खुसी हुने अवस्था नरहेको टिप्पणी गरेपछि यतिबेला राजनीतिमा फेरि अर्को तरङ्ग भएको छ। त्यसको भोलिपल्ट नेता कोइरालालाई पुष्पकमल दाहाल प्रचण्डले बोलाएपछि यी दुई नेताको भेटवार्ता भएको छ। गएको सोमबार काङ्ग्रेस एमाले बीचमा सरकार बनाउने गरी गठबन्धन बनेको छ। गठबन्धनले एमालेका अध्यक्ष ओलीलाई मन्त्री बनाउने सहमति भइसकेको छ, तर संविधान त ओली प्रधानमन्त्री बन्ने निश्चित नभएको बहस समेत सुरु भएको छ। प्रचण्ड संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनेका हुन्। सदनबाट विश्वासको मत लिँदा नपाए स्वतः धारा 76 को 3 अनुसार सरकार बन्ने माओवादी नेताहरूको जिकिर रहेको छ। राष्ट्रपतिले 76 को 3 अनुसार नयाँ सरकार गठनको लागि आह्वान गरे ठूलो दलको हैसियतले कांग्रेसका सभापति देउवा नै नेतृत्वमा पुग्नेछन्। यही सन्दर्भमा नेता शेखर कोइरालाले पनि ओली नेतृत्वको सरकार बनिहाल्ने परिस्थिति नरहेको संकेत गरेका छन्। अहिले दाहाल प्रचण्डसँग उनको दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी मात्र साथमा रहेका छन्। यी दलले भने प्रचण्डलाई संसदको अन्तिम समयसम्म रहने र विश्वासको पक्षमा मतदान गर्ने जिकिर गरेका छन्। तर एमाले सहित जनता समाजवादी पार्टी लगायतको सरकारले दिएको समर्थन फिर्ता लिइसकेको हुँदा प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। तथापि प्रचण्ड भने सकेसम्म ओलीलाई सत्ता सुम्पिने पक्षमा रहेका छैनन्। त्यसैको कारण पनि शेखर कोइरालासँग भेट भएको हुन सक्ने चर्चा भइरहेको छ। कोइरालाका स्वकीय सचिव दिनेश थपलियाका अनुसार दाहाल प्रचण्डले कोइरालालाई फोन गरेर भेट्न बोलाएका थिए। यसलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ, तर कोइरालाले भने यसलाई एउटा स्वाभाविक भेटघाटको रूपमा लिन मात्रै आग्रह गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने परिदृश्य देखा परेको बताएका छन्। शनिबार राष्ट्रिय जनमोर्चाले आयोजना गरेको सहकारी रकम अपचलन र त्यसमा राज्यले गरेको संरक्षणबाट उत्पन्न परिस्थिति विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै शेरबहादुरजीले पटक पटक नेतृत्व सम्हाल्नुभयो, म 7 पटक नेतृत्व सम्हाल्छु भन्नुभएको छ। 6 पटक हुने अगाडि परिदृश्य देखिसक्यो उनले भने। साथै नेता रावलले 94 करोड सहकारीको रकम ठगीको आरोप लागेका रवि लामिछानेलाई देशको गृहमन्त्री बनाएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले यसको जवाफ राजनेता भनिएकाहरूले दिनुपर्ने बताए। रवि लामिछानेको नाममा कतै उजुरी परेको फेला परेन भनेर महान्यायाधिवक्ताको कार्यालयले चिठी लेखेको आरोप लगाएका छन्। दुईवटा नागरिकता, दुईवटा राहदानी र ठगी आरोप रहेका लामिछानेलाई गृहमन्त्री बनाउने नेताहरू उत्तिकै जिम्मेवारीमा हुनुपर्छ। नेपालको संविधानमा सहकारीलाई अर्थतन्त्रको 3 खम्बामा समावेश गरिएको स्मरण गराउँदै नेता रावलले एउटा खम्बालाई मक्काउने काम नेपालका ठूला नेताहरूले गरेको आरोप लगाउँदै उनले नेपाली राजनीतिको विकृति र चरम सत्ता स्वार्थसँग सहकारीको विकृति जोडिएको दावी गरेका छन्। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सहकारी ठगी प्रकरणमा राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको कुनै न कुनै रूपले संलग्नता देखा परेको बताएका छन्। राष्ट्रिय जनमोर्चाले आयोजना गरेको सहकारी रकम अपचलन र त्यसमा राज्यले गरेको संरक्षणबाट उत्पन्न परिस्थिति विषय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि लामिछाने नै कहीँ सहकारीको रकम अपचलन, हिनामिना र दुरुपयोग गर्ने कार्यमा जोडिएको विषय उठाएका छन्। गृहमन्त्री रवि लामिछानेमाथि नै सहकारी अपचलनको आरोप लागेपछि आफूहरूको सदनमा व्यापक रूपमा आवाज उठाएको बताए। सहकारी ठगीमा संलग्नहरूलाई संरक्षण गर्न राज्यका संयन्त्रहरू प्रयोग भएको उनले गम्भीर आरोप लगाएका छन्। नेता लेखकले सहकारी ठगीमा संलग्नलाई बचाउन प्रहरी प्रशासन, महान्यायाधिवक्ताको कार्यालयदेखि मन्त्री र मन्त्रालय प्रयोग भएको टिप्पणी गरेका छन्। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक अस्थिरताको कारण सहकारीका समस्या ओझेलमा परेको बताएका छन्। उनले सत्ता गठबन्धनमा देखिएको निरन्तरको फेरबदलपछि उत्पन्न राजनीतिक उथलपुथलसँगै सहकारीको बचत अपचलन हुँदा लाखौं जनता बिचल्लीमा परेको बताएका छन्। सहकारीको समस्या समाधानमा जनता र राजनीतिक दलले दबाब सिर्जना गर्न आवश्यक रहेको बताएका केसीले गरिब जनताले छाक काटेर जोगाएको पैसा केही सीमित टाठा बाठाले हिनामिना गरेको आरोप लगाएका छन्। उनले भने गठबन्धनहरू फेरिरहेका छन्, तर पनि हाम्रो पार्टीले भनेको जस्तो देश महिनामै राष्ट्रिय जनमोर्चाले यो सरकारको रकम जुन ठूलो मात्रामा हिनामिना भएको छ, लाखौं नेपालीको बिचल्ली भएको छ, यो चान्चुन विषय होइन। जनताले नै दबाब नदिइकन नेपाली जनताले खाई नखाई जोगाएको पैसा केही सीमित टाठा बाठाहरूले हिनामिना गरेका छन्। म सहकारी मन्त्री हुँदा सहकारीको बारेमा राम्रो थाहा थिएन, मलाई सहकारीको बारेमा मन्त्री बनेपछि धेरै कुरा थाहा भयो। यो चान्चुन विषय होइन, यसमा राजनीतिक दलहरूले पनि दबाब दिनुपर्छ। अध्यक्ष केसीले पुँजीवादी आर्थिक प्रणालीले अङ्गीकार गरेको सहकारी पद्धतिलाई राष्ट्रिय जनमोर्चाले स्वीकार गर्ने बताएका छन्।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीति सफा नगरेसम्म देश नबन्ने बताएका छन्। 102औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी ठगीमा संलग्नहरूलाई राजनीतिक दलले संरक्षण गरेको स्वीकार गरेका छन्। उनले भने, राजनीतिले मुख्य भूमिका खेल्छ। सहकारीमा किन समस्या आयो अनुगमन भएन। सहकारी सञ्चालकहरू राजनीतिक दलमा रहेका छन्, उनीहरूलाई जोगाउन नेताहरू पनि लाग्ने भइहाले, प्रहरी पनि त्यही अनुसार मिलिहाल्छन्। अनुसन्धान गर्न प्रहरी पठायो, जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिइहाल्छन्। त्यसैले यहाँ राम्रो काम गर्नेलाई टिक्न गाह्रो भएको श्रेष्ठको गुनासो रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीको विश्वासमा पर्दा एमाले काङ्ग्रेसको गठबन्धन बनेको बताएका छन्। प्रवासी नेपाली एकता मञ्चको अन्तर्राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले ओलीले हामी स्वर्ग नर्कसँगै जाने भनी विश्वास दिलाएर एमाले काङ्ग्रेस गठबन्धन बनाएको आरोप लगाएका छन्। काङ्ग्रेस एमाले बीच सरकार बनाउने सहमति भएपछि पनि ओलीले दाहाल प्रचण्डलाई भेटेर सरकार सञ्चालनको सम्बन्धमा लामो छलफल गरेको बताएका छन्। ओलीले प्रचण्डलाई आगामी अवधि 2084 को निर्वाचनसम्म सरकार यताउता हुँदैन भनेर विश्वास दिलाएको उनको जिकिर रहेको छ। त्यस्तै प्रचण्डलाई विश्वासमा लिन ओलीले एमाले माओवादी मिले अगाडि बढ्नुपर्ने भन्दै पार्टी एकतासम्मको आश्वासन दिएको नेता नेपालको दाबी रहेको छ। नेता नेपालले दाहाल प्रचण्डले अहिलेसम्म ओलीलाई चिन्नै नसकेको टिप्पणी गरेका छन्। ओलीसँग आफ्नो व्यक्तिगत रिस, आग्रह, पूर्वाग्रह केही नरहेको बताएका उनले आफूले राम्रोसँग ओलीलाई चिनेको दाबी गरेका छन्। प्रचण्डलाई भेटेर पूर्वाग्रह केही नरहेको बताएका नेपालले आफूले एमालेका अध्यक्ष ओलीलाई राम्रोसँग चिनेको दाबी गरेका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि भइसकेको दावी गरेका छन्। प्रवासी नेपाली एकता मञ्चको अन्तर्राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले विद्रोहको औचित्य पुष्टि भएको छैन भन्नेहरूको प्रतिवाद गर्न निर्देशन दिएका छन्। उनले भने, हाम्रो पार्टी सानो छैन, हामी सशक्त रहेका छौँ। हामीले चुनावमा ठूलो परिणाम ल्याउन सकेनौँ भन्नुको कुनै अर्थ छैन। अब त्यो गीत गाएर हुँदैन, अब चुनौतीको सामना गरेर उत्साहको सन्देश दिनुपर्छ। नेता नेपालले नेपालको राजनीतिमा आफ्नो भूमिका महत्त्वपूर्ण भएकाले खोजी भइरहेको दावी गरेका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले नेतृत्वको कारण वाम आन्दोलन पतनको बाटोमा लागेको बताएका छन्। उनले तत्कालीन नेकपा हुँदा 10 लाख पार्टी सदस्य रहेको संघीय संसदमा 2/3 हाराहारी बहुमत पुगेको स्मरण गरेका छन्। देशका 7वटा प्रदेशमध्ये 6वटामा पूर्ण बहुमत सरकार रहेको र 753वटा स्थानीय तहमध्ये 400 भन्दा बढीमा बहुमत रहेको बताएका छन्। उनले भने, देश वाममय बन्दै गइरहेको थियो। जब त्यस्तो शक्तिको नेतृत्व गर्ने ठाउँमा हामीले जुन नेतालाई पठायौं उनी भस्मासुर भएर निस्किए। उनले केपी ओलीको नाम नलिइकन भने, एमाले नेतृत्वको भस्मासुर प्रवृत्तिको कारण वाम आन्दोलन पतनतिर लाग्यो। आफ्नो दलको 2/3 भएको संसदलाई विघटन गर्ने काम भयो, जसले गर्दा नेपालको राजनीतिलाई दक्षिणपन्थी भासतिर लैजाने, देशलाई कमजोर बनाउने र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने काम भएको छ। त्यो गलत कुराको विरोध गर्दै आजभन्दा 3 वर्ष अगाडि विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी स्थापना गरेको उल्लेख गरेका खनालले नेकपा एमाले दक्षिणपन्थी अवसरवाद यथास्थितिवादी राजनीति सुरु गरेपछि त्यसका विरुद्ध विद्रोह गर्नु परेको बताएका छन्। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको निर्धारित बैठक स्थगित भएको छ। आज आइतबार बिहान 9 बजे सिंहदरबार स्थित दलको कार्यालयमा बस्ने भनिएको बैठक स्थगित गरिएको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। अर्को सूचना नगरिँदासम्मको निम्ति बैठक स्थगित गरिएको जानकारी गराएका छन्। मिति 2081 असार 23 गते बस्ने भनिएको रासोपा संसदीय दलको बैठक विशेष कारणवश अर्को सूचना नआएसम्मको लागि स्थगित भएको जानकारी गराउँछु। शनिबार साँझ उनले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। यसअघि समसामयिक राजनीतिक घटनाक्रम, संसदका बाँकी काम कारबाही र विविध विषयमा छलफल गर्न आज आइतबार दलको बैठक बस्ने भनिएको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन गरेर नयाँ सरकार बनाउने सहमति भएता केन्द्रीय राजनीति तरङ्गित रहेको छ। वर्तमान सरकारलाई दिएको समर्थन एमाले फिर्ता लिएको छ। एमाले जसपाका मन्त्री राजीनामा दिइसकेका छन्। रासोपाका तर्फबाट मन्त्री बनेकाहरू पनि राजीनामा पत्र बुझाउन बालुवाटार पुगेका थिए, तर पुष्पकमल दाहाल प्रचण्डको आग्रहपछि रासोपा भने सरकारबाट बाहिर गएको छैन। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विद्यार्थीहरूले सिप र क्षमता विकासमा ध्यान दिनुपर्ने बताएकी छिन्। शनिबार एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा उनले एसईसम्म किताबी ज्ञानलाई ध्यान दिए पनि अब सिप र क्षमता विकासमा ध्यान दिनुपर्ने सुझाव दिएकी हुन्। त्यस्तै उनले साथी सङ्गतले भन्दा पनि आफूलाई मन लागेको विषय छनौट गरे उच्च शिक्षा हासिल गर्न सकिने बताइन्। ठुलो पदले मात्र ठुलो मान्छे बन्ने होइन, आफ्नो परिवार, देश र समाजको बारेमा सोचेर कसरी राम्रो काम गर्न सकिन्छ भनेर पढ्नुपर्छ। अब हामीले मनैदेखि अरूको लागि काम र कल्पना गर्न सक्छौँ, त्यो बेला नै हामी ठुलो मान्छे र असल नागरिक बन्न सक्छौँ। रोजेको पेसाबाट राष्ट्रको लागि काम गर्न सक्छौँ, सुनिता डङ्गोलको भनाइ रहेको छ। नेपाल क्रिकेट संघ क्यानले एसिसी महिला एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई गरेको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीको आयोजनामा महिला एसिया कप जुलाई 29 देखि 28 सम्म श्रीलङ्कामा हुँदैछ। सोही प्रतियोगितामा सहभागी जनाउने नेपाली महिला क्रिकेट टोलीलाई विदाई गरिएको छ। कार्यक्रममा क्यानका सचिव पारस खड्काले महिला क्रिकेट टिमको प्रदर्शनलाई लिएर सबैमा चासो रहेको भन्दै महिला टिमले विगतदेखि नै राम्रो गर्दै आएको बताए। महिला क्रिकेट टिम पहिलादेखि नै प्राथमिकतामा पर्नुपर्ने भए पनि प्राथमिकतामा राख्न सबै चुकेको पारस खड्काको भनाई रहेको छ। अब महिला क्रिकेट खेलाडीलाई पनि राम्रो भन्दा राम्रो अवसर दिन आवश्यक रहेको बताए। उनले अबका खेलमा टिमप्रति विश्वास राखेर उच्च आत्मबल राखेर खेल्न आग्रह गरे। उनले महिला क्रिकेटलाई धेरै दबाब नरहेको भए पनि अवसरको रूपमा लिएर उत्कृष्ट नतिजा निकाल्न आग्रह गरे। कार्यक्रममा महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले अभ्यास राम्रो गरेको भन्दै नतिजा पनि राम्रो दिने प्रतिबद्धता जनाइन्। उनले टिम राम्रो रहेको भन्दै उच्च मनोबल रहेकाले राम्रो नतिजा पस्कन सक्ने जिकिर गरेकी हुन्। भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रेटेर हत्या भएको दुखद खबर आएको छ। मेघालयको कोइला खानीमा काम गर्न गएका 4 जना मजदुरको हत्या भएको अपुष्ट खबर रहेको छ। यो समाचार तयार पार्दासम्म मृत्यु हुने एकजनाको पहिचान भएको छ। मृत्यु हुनेमा इलाम घर भएका 23 वर्षीय रवि राई रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुने 3 जनाको परिचय खुल्न बाँकी रहेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।